हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. अनि म चाहिँ बिहान उठेर फ्रेस भएर सरसफाइ गर्दैछु, किनभने हिजो चाहिँ धेरै राति भइसकेको र मजाले क्लिनहरू नभएकोले गर्दाखेरि चाहिँ म सरसफाइतिर लागेँ, किनभने दिनभरि रोटीहरू पकाउनुपर्छ, धुलो मैलो उठ्छ भनेर चाहिँ हिजो रहेको फोहोरहरू सफा गर्दै क्लिन गर्दै भिडियो बनाउँदैछु, किनभने कोही पनि आउनु भएको छैन। त्यो भएर चाहिँ म पुरा सरसफाइमा लागिरहेको छु। अनि जाडो जाडो भइरहेछ, त्यही भएर तातो लुगा पनि लगाइरहेको छु है। सामानहरू धेरै लिएको थियौँ, त्यही भएर चाहिँ दुध लिन बिर्सेछ रोटीमा लगाउने, त्यही भएर म चाहिँ दुध लिन पसल जाँदैछु। दुध लिएर फर्किँदैछु म चाहिँ अहिले। अनि मेरो चप्ली देख्न सक्नुहुन्छ, मैले चाहिँ छोटे सरकारको चप्ली लगाएर घर फर्किँदैछु। ग्यास चुल्हा चाहिँ ल्याइदिनु भएको थियो, तर मैले हेरेकै थिइनँ, 2-3 दिन अगाडि नै आएको हो। अनि यस्तो हेरेको त फोहोरै फोहोर रहेछ, त्यही भएर मैले चाहिँ यसलाई मजाले धुँदैछु। यसलाई सफा गर्नु पर्यो पहिला, फेरि हेर्दाखेरि चाहिँ एकदमै नराम्रो फोहोर देखिन्छ भनेर पुरा यसलाई घोटी घोटी मैले चाहिँ सफा गर्दैछु। ल अब हेर्न सक्नुहुन्छ, मैले चाहिँ धोएर टलक्कै टल्काइसकेँ। अनि मैले चाहिँ ग्यास बालेर चेक गर्दैछु, अनि मबाट चाहिँ भइरहेको छैन क्या। अनि म चाहिँ फेरि अर्को लाइटर खोज्न गएर आएँ, अनि बालेको त मजाले भयो। त्यहाँबाट मैले चाहिँ एकचोटि यो चाहिँ फलामको कराई हो, मैले धोइसकेको हो, तर यो चाहिँ खिया खिया हुन्छ अनि नयाँ पनि हो, त्यही भएर मैले चाहिँ यो खियाहरू पोलेर जान्छ अरे नि त, त्यही भएर चाहिँ मैले पोल्दै थिएँ, अगाडि पछाडि सबैतिर फर्काएर ग्यासमा पोल्दै थिएँ। आगोले पोल्यो भने चाहिँ यो खियाहरू जान्छ अरे भनेर। अनि मजाले खियाहरू पोलेँ, अनि पोलेर पनि गएन क्या। अनि के गर्ने होला भनेर सोचिरहेको थिएँ, मलाई चाहिँ टेन्सन भइरहेको थियो। अनि टक्क मैले चाहिँ आमालाई फोन लगाएर, आमा किटको ए फलामको कराईमा त खियाइ जाँदैन, के गर्ने होला, मलाई त टेन्सन भयो, नयाँ कराई हो भनेको। आमाले पानी उमाल्नुपर्छ बेसरी अनि जान्छ भन्नुभयो। ए यो पो रहेछ आइडिया भनेर अनि मैले यो पोल्न छोडेँ। मैले चाहिँ पानी उमाल्न थालेँ। अनि हाम्रोतिर चाहिँ बिहान पानी उमाल्नु हुँदैन, झगडा हुन्छ घरमा भनेको कारणले मैले चाहिँ ल्वाङ सुकमेलहरू के के छ त्यो लगाइदिएँ। सबै रेडी गरेर मैले चाहिँ तेल बसाएँ। तेल बसाएर थोरै लगाएर तेल कतिको तातियो भनेर चेक गरेँ। अनि कोही नआउँदा पनि अलिअलि बनाउनु चाहिँ सुरु गर्नुपर्यो। गुलियो कतिको लाग्यो, के कस्तो भयो, दाउनी पुग्यो पुगेन भनेर चेक गर्नलाई चाहिँ मैले पकाउन सुरु गरेँ। अनि यो चाहिँ मैले तेल तात्यो कि तातेन भनेको तेल चाहिँ मजाले तातेकै रहेन रहेछ। एकछिन राखिदिएँ, राखेपछि तेल तातियो। अनि मैले यो फर्स्ट रोटी चाहिँ हालेको हजुरहरूलाई देखाउँदैछु। यो खालको कराईमा चाहिँ मैले पहिलोचोटि बनाएको नि त, सधैँ चाहिँ मैले प्यानमा बनाउँथेँ। यो कराई चाहिँ किन्न चाहिँ पहिल्यै किनेको, तर मैले नचलाई राखिराखेको थिएँ, किनभने मलाई चाहिँ प्यानमै सजिलो लाग्छ, यसमा चाहिँ अप्ठ्यारो लाग्छ, त्यही भएर डरसरी लगाएको। गोलो चाहिँ भएन रोटी चाहिँ, अलिकति कस्तो कस्तो भएको जस्तो देख्छु होइन। अनि मलाई चाहिँ टेन्सन भइरहेको थियो, किनभने हाम्रो चाहिँ इन्डक्टरमा युज गर्ने प्यानहरू मात्रै छ, अनि यो ग्यास चुल्हामा बल्ने चाहिँ यो मात्रै थियो, एउटा मात्रै थियो। अनि के गर्ने होला भनेर चाहिँ मैले एउटा रोटी लाउनु बित्तिकै सम्झिन थालिहालेँ। अनि मुनि चाहिँ तेल अलिअलि तातेर उयो भइरहेको थियो, मैले चाहिँ सफा गर्दै, राति सफा गर्न गाह्रो हुन्छ, अनि सुरुदेखि नै सफा गर्दै बनाउँ न त भनेर चाहिँ क्लिन गर्दै बनाउँदैछु मैले रोटी।
भन्नु दाजुहरूलाई देखाउनु, निकाल्नु नि त यो।
बोकाए पनि कि फेरि गर्नु। मलाई त पर्दैन देखाउन। के हो यो?
भइसक्यो।
जति बोके पनि कि एकैचोटि
घुमाऊ घुमाऊ यता क्यामेरा।
1000 चोटि
मैले चाहिँ रोटी पोल्दा पोल्दा यति पोलिसकेछु। त्यतिन्जेलमा बहिनी पनि उठ्नुभयो, दाजुहरू पनि आउनुभयो। के कस्तो गर्दैछ त काम भनेर यसो सघाउ पगाउ गर्नु, गफ गर्नु आउनुभयो। त्यही भएर मैले चाहिँ यताउता सबैतिर घुमाइदिनु, मेरो भ्लगको लागि भिडियो बनाइदिनु है दाजु भन्दैछु मैले चाहिँ।
दुईचोटि।
त्यो कति डह्रो क्या।
नखाने, चिया पनि नखाने,
खान्छु क्या खान्छु, अहिले पो नखाएको त।
म जस्तै हो।
अँ।
म पनि अहिले को म नखाने, हिजो मात्रै खाएको।
टेप
अब हेरौँ के के गरेर मिलाउला अहिले खुर्र।
कार्टुनमा टेप चाहिन्छ कि पछाडिबाट भ्यात्तै झर्ला र फेरि तलबाट। ज्वाइँलाई भनेको त्यो उसको लागि घन्टाको लागि।
ए म त बिर्सिरहेको रहेछु, फोन गर्नु न।
खोइ साँझ गर्ने ठाउँ चाहिँ सारेर यता ल्याउनु पर्ने कि।
यता बस्नु तपाईँ सजिलो।
कस्तो अस्ति राजी काममा गएछ, उताबाट चाहिँ यो धतुरोको अर्डर आएको कि
ए हजुर।
काममा गएछ, 30वटा पठाइदिने भन्दै थियो। एकजना त्यो जाने थियो रहेछ र उसलाई पठाइदिनु पर्ने, बर्बाद भयो।
ए
30वटाको माग आएको थियो।
बर्बादै भएछ त। केटीले वाबु लाउँछ कि लाउँदैन?
थाहा छैन त्यो त, त्यो झुन्डाको त मलाई त त्यो अहिले त देखेको, पहिले त थाहा छैन।
त्यही त, पहिला त लाउँदैन थियो नि त।
त्यो बुक्की फुल चाहिँ छोरी मान्छेले लाउने त बुक्की फुलको निशाना हो त्यो त फुल चाहिँ जस्तो लाग्छ है।
त्यसो भए वाबु लाउँदा केही भएन होइन? लगाइदिन्छु म त, कस्तो
केही
कसलाई
राम्रो छ
फरक पर्दैन।
कसलाई
वाबु।
बिनायो हो, मुचुङ्गा हो छोरी मान्छेको त।
के यो फुलको यो
अँ त्यो त उसको लागि, अतिथिको लागि। हाम्रो त राम्रो चटक्कै परेको छ नि।
होइन, यही लगाइदिने भनेको अतिथिलाई भनेको, अनि कसलाई कसको लागि सोध्नु भएको तपाईँले?
अँ अतिथिलाई त यो
ए छोरी मान्छेले आफूले लाउँछ लाउँदैन भन्नु,
छोरी मान्छेले वाबु लाउनु मिल्छ कि मिल्दैन भनेको।
ए अहिले त सबै कुरा लाउँछ नि। अब अहिले त के अरे यो के अरे
सुरुवाल त लाउँछ।
दाउरा सुरुवाल त लगाएको है मैले पनि।
त्यो उयो के भन्छ त्यसलाई, त्यो रक्सी खाने त्यो डल्लो,
अँ त्यही त वाबु।
त्यही त वाबु।
अहिले त त्यो त कपडैभरि लगाएर हिँड्न चाहिँ हुने, अनि त्यो लाउनु चाहिँ किन नहुने?
अँ
है कपडामा त छ मेरो पनि, उसमा उयो के भन्छ त्यो साँच्चीकैको चाहिँ
हरेक कपडामा हेऱ्यो भने अहिले कपडाभरि झुन्डिरहेको हुन्छ। अनि कपडामा लगाएपछि एउटै कुरा भएन
तर खास गरी साडी चोलामा चाहिँ नलाउनु पर्ने हो कि।
साडीमा त नलाउनु पनि खै किन लगाएको, त्यस्तो त लाउनु हुँदैन
के?
फेसन हो क्या त्यो पनि, अब नयाँ
अब त फेसन भयो नि बुझ्नु हजुर।
होइन।
निकालेको हो तर अँ
हजुर
फेसन भयो भने खुट्टाले छुन्छ, अब
ए सारिदिनु भएको
हजुर, तपाईँलाई उता सजिलो भयो।
पवित्र चिज भन्ने कुरा नि हाम्रो।
खोइ। अब पहिला पहिला हाम्रो पालामा चाहिँ के अरे हङकङे साडी, कुन कुन साडीहरू मलेयाको साडीहरू लगाएर चाहिँ सकेला नाचेको देखायो हो।
ला हामी साकेला सुरुमा सिकेर नाच्दा त उयो
सुतीकै त हो नि।
सुतीको ढाकाको बुट्टा भएको
तर धन्न चाहिँ समाजले कपडा चाहिँ निकालेछ, जुत्ता चाहिँ निकाल्नु बिर्सिसक्यो फेरि।
ढाका त पछि आएको नि
डढ्यो त।
हरेक कुरा निकालेर जुत्ता चाहिँ किन ननिकालेको?
फेरि।
जुत्ता पनि निकाल्नु पर्थ्यो नि होइन?
यहाँ रोटी पनि खाँदै गर्नु न,
कल्चरको जुत्ता चाहिँ देखिनँ कि मैले कसैको पनि।
छुरुम होला।
छैन।
हाम्रो बुढापाकाले जुत्ता नलाएर हो
दाजु यहाँ
खाना मम्मी, हाम्रो पुर्खाहरूले जुत्ता नलगाएर हो, जुत्ता त बनाएन त, बिर्स्यो त जुत्ता बनाउनु।
दाजु र तपाईँ हजुर होला। ज्वाइँले ऊ कहाँ सबै दाजुहरू राम्रो बनेर आउँछ भनेर ऊ जुत्ता किनिदिएर ल्याइदिएको छ हिजो गएर
म भात खाएर आएको भर्खर। Thank you.
ए
स्केचरको। दाईहरू आइपुग्नु भएछ, स्वादले गफ गर्दै पुरा दाजुहरू कहाँ जानुपर्ने मान्छे, मैले पुरा गफमा भुल्लाएर हो, बस्नु न बस्नु दाजु भन्दै तेल उछिटाउँदै पुरा तेलले डाम्दै राखिरहेको छु दाईहरूलाई। चिनी नि अब यो बनाइसकेर फेरि उ त्यसमा लाउनु लगाएको मैले थपेको, थप्दै गर्दै गर्दै चाहिँ अब यो कता
ए कालो खुट्टा त कालो भइसक्यो।
उमा त्यो अर्कोमा लगाउनु भने लगाइदिनु नि, धेरै चिनी भयो भने के फरक पर्दैन क्या,
डढेर कालो
हजुर
धेरै चिनी भयो भने के भर पर्छ त।
गुलियो हुन्छ धेरै
अँ अहिले लाउने होइन।
चिनी लगाइदिनु न भिज्छ।
मैले चाहिँ के भनेको भने धेरै गुलियो नि किन र, हामी त नुन खोर्सानी अचारसँग खाने हो, फेरि गुलियो अनि त्यो चाहिँ के छ र
ऊ ऊ झऱ्यो उता।
होइन।
हुन्छ
ऊहरूले त खिरसँग त अमिलो खाँदो रहेछ, खिरसँग खान्छ नि त होइन, आलुको तरकारी के के तरकारी खान्छ अनि नुन खान्छ त नि खिरसँग।
हो र।
सेलरोटीहरू त गुलियै ठिक हो हुन त।
ए मलाई रोटी लाउनु भनेको है उसमा।
जहाँ
अब एकछिन बस्नु अब, किनभने ऊ त्यो हामी मोल्नुपर्छ क्या, चिनी र दुध लगाएर मोल्नुपर्छ।
ज्वाइँलाई फोन लगाएको त बिर्सेँ कि क्या मैले। खासमा रङ्गिन रङ्गिन ऊ छ भने झन्डा कागजको निकाल्नु पऱ्यो भने कि, कागजको झन्डा निकाल्यो भने रुख रुखमा पनि टाँगिदिने कि झन्डा, कागजको झन्डा कसो हुन्छ, के गर्ने?
थिन त थियो कि, तर मसी छ कि छैन अब किन्नु भ्याउनु जाँदै सक्दैन। अँ त्यो मेसिन चाहिँ छ, तर मसी
आज त केही फरक पर्दैन।
अब मैले चाहिँ के सोचेको थिएँ, अब यस्तो भयो
र उयो चाहिँ छ कि छैन, रातो र पहेँलो ल्याएर
अहिले बनाउँदैन हुन्छ त।
यस्तो भयो,
कहिले कतिखेर बनाउनु?
You have still time till tomorrow.
सेलरोटी अरूलाई पोल्नु दिनु नि त, तपाईँ गएर बनाउनु त्यो त।
म त कुद्नु, म त यहाँ अब यहीँ ल्याइदिनु पऱ्यो। अस्ति भए पो ल्याउँथेँ त, म त अब झाडक झुडुक गर्नु सक्दिनँ नि त, ढाँडले हुँदैन,
अनि यस्तो हुन्छ कि जस्तै के अरे यो हरेक कुराहरू उ गर्ने भनेपछि नि एकजनाको मात्र विचारले मात्र सोचेर यो गर्ने भन्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ कि।
बिमारी छु त्यही माथि।
अब मैले चाहिँ सोचेको थिएँ त्यस्तो गऱ्यो भने अझ युनिक देख्ला, गाउँको मेलापात जस्तो होला होइन, चट्ट रुखको माथिबाट चाहिँ हामीले डोरी टाँगेर झन्डा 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 बनायो भने कस्तो हुन्छ, युनिक देख्छ
ए आज त आइतबार दोकान बन्द नि त,
ए त्यो त्यस्तो यस्तो लाउने तुर्लुङ तुर्लुङ बनाएर त
नि। के यो त्यो माथिको रुखबाट पर डोरी टाँग्ने अनि हाम्रो त्यो राम्रो देख्छ नि त होइन र?
त्यही ध्वजा ध्वजा अँ ध्वजा टाइम लाग्छ होला।
आज दोकान बन्द भयो नत्र त।
आजै बनेको भए त फ्यारेर फ्यारेर टाल्ने त डोरी तान्ने त हो।
ए
अब रोटी भरिएर यता गरिरहेको छु, हेल्परले सघाउनु भएको छैन। यो चाहिँ सामान जाओस् है, क्यामेराम्यान यता मालमाता धुनेको टेन्डर
हेल्पर चाहिँ को हो? मालपत्ता धुने हो बिचरा। ल है,
आफै छान्नु भएको नि फेरि बहिनी बुने।
समाज बचाउने, सबैले मिलेर समाज बचाउने, समाजलाई चाहिँ
ड्रोन त माथि माथि उड्यो है।
आज माइक किन्छु भन्नेहरू चाहिँ किन नआएको?
ए यो अदुवा हो कि के हो त्यो?
कुन होइन, अदुवा त बाहिर छ दाजु, भोलि ल्याउनु।
ऊ त्यो उयो चाहिँ के हो?
कुन त्यो त फुल हो नि,
त्यो त फुल होला।
म त बेसार जस्तो पनि देख्छु, अदुवा जस्तो पनि देख्छु।
होइन
त्यसले त घोच्छ नि, त्यो घोच्दैछ त्यहाँ काँडा।
काँडा हो,
क्याक्टस
हो।
डेन्जर। एउटा मात्र छ भने होइन बियर कहाँबाट आयो बियर फेरि?
होइन, यो मात्रै छ अब भनेको।
एउटा मात्र छ दाइ बियर खानु भनेको।
अदुवा चलाउने हो, अदुवा चलाउने
हजुर अँ अदुवा यसो मुन्दुम एउटा छ बोट एउटा।
पूजा गर्नु परेन? यस्तो गर्ने भने खोइ पोर्तुगलमा पनि धेरैजना मान्छेहरू यसपालि मृत्यु भएको छ होइन।
हजुर
सँगसँगै अब हाम्रै सोसाइटीको चाहिँ उसको बाबा पनि बित्नु भएको रहेछ।
हजुर
एउटा सानो चाहिँ सबैजनालाई सम्झेर, पुर्खाहरूलाई सम्झेर, यहीँबाट मरेको मान्छेहरूलाई पनि सम्झेर मौन धारण,
अँ अँ
भयो।
एक मिनट मौन धारण भनेर पनि राख्नुपर्छ हामीले है।
मन
अहिले मैले बिर्सिन सक्छु त्यो भन्नलाई कि मौन धारण, एक मिनटको मौन धारण पनि राखौँ।
अँ अँ ल ल ल हामी सम्झिहाल्छौँ।
त्यो आफू आफूले सिलिमपा उ गरेर चाहिँ आफू आफूले चाहिँ नचाए भयो होइन, सबैले मिलेर नाचेको
ल हाल्नु। अँ नचाको नचाकै
हामी त भोलि नाच्ने हो खुट्टा उचाली उचाली।
नाचेको त्यो नै सबभन्दा
नबिर्सिने। सिलिमाङपाहरूले चाहिँ नचाको नचाकै गर्ने, भान्से पनि गर्नु
सिलिमपाले चाहिँ नचाउने मजाले।
ला ला ढाम्सा पो भयो त।
परेन, हेर्नु पनि परेन तपाईँ। ला फुट भाँचिन्छ दाजु।
त्यो होइन, त्यो उ त्यो कार्टुन चाहिँ ल्याउँ न त, खोइ
यहाँ राख।
कार्टुनमा लाउनु भनेको लाउनै हुन्न, अनि त्यहाँ राख्नु भनेको।
त त्यहाँ हालिदिइहालौँ, हालिदिइहालौँ
अनि म कतिचोटि कार्टुनमा लाउनु भनिसकेँ, कार्टुनमा लगाइदिनु न भनेको अघिदेखि
फेरि रिपिट रिपिट, फेरि एकपल्ट रिपिट।
कार्टुन।
अहिले भर्खर यहाँ यस्तो यो यसो गरेर इसाराले माथि राख्नु भनेको हो कि होइन?
लाउनै हुन्न। होइन कार्टुनमा लाउनु भन्दा भन्दा यहाँ सुन्नु न, यहाँ कुरा चाहिँ सुन्नु न, कार्टुनमा लाउनु भनेर तिन चारचोटि भने मान्नु भएन।
हो कि होइन? कतिवटा जिब्रो हो क्या?
बरु त्यो रोटी चाहिँ यहाँ राखेर नाङ्लो खाली गरिदिनु।
त्यो कामै गर्छ त्यसले।
यताबाट के भएन दाजु, यो फोन चाहिँ यता ल्याउनु अनि उता काम गर्नु न।
ए होइन, राखिसकेपछि हो नि।
राख्नु हुँदैन है सेलरोटीमा दाजु।
यही खण्डमा बहिनी पहिलोचोटि आउँदाखेरि चाहिँ हामीलाई भेट्न आउँदाखेरि सेलरोटी बोकेर आएको थियो, माइती आएको जस्तो गरेर।
कोटा राख्नुहुन्छ अब।
त्यति बेला कमिला कविता लागेको होइन,
सेलरोटी आलु मसलामा खाएर गफ गरेर बसेको होइन,
नाच्न गएको मान्छे भरे के अगाएर ढाडिएर आइरहेको।
खाएर उयो हुन्छ है, भाँचिन्छ है।
ए हस्,
धेरै हावा लाग्नु हुँदैन नि फेरि त्यो रोटीमा बिग्रिहाल्छ।
एउटा लाइनमा त नअट्ने रहेछ नि त, दुइटा एक एक लाइन मात्र हुने रहेछ।
एक एक लाइन लगाउनु
यो ठुलो भएछ र।
होइन, एक एक लाइन लगाएर अनि भरेनेरि यस्तो तेर्सो बनाउँदा भयो त, यस्तो यस्तो दुइटा।
त्यो हल्लिँदैन नि त, ऊ त्यो प्लास्टिकले ऱ्याप गरेपछि त साह्रो पो ऱ्याप हुन्छ त।
अब दाजु गर्नुपर्छ है पहिला।
ओके, 2 2 4 6 8 10 12वटा भइसक्यो।
कतिवटा भरे इस्टिमेट छैन होला भन्नु, भरे कति हो कति हुन्छ, गन्दै हाल्ने हो रोटी चाहिँ।
सामानहरू के के चाहिने याद गर्नु है, अझै फेरि भोलि त्यहाँ ए दाइ यो त ल्याउनै बिर्सेछ भन्नु लाग्यो फेरि।
बुने तेल लगाइदिनु न।
अहिले नै सबै कुराहरू भन्नु।
दिदी, तेल यो नयाँ हो?
होइन होइन, यहाँ कहाँ आएको थियो?
ए, आँखा चाहिँ के भएको?
यहाँनिर मैले यहाँ घरकै लगाइदिएँ क्या अघि।
कहाँ हाल्नु तेल? उयसमा?
अँ, त्यो घरको बोतल चाहिने हो, अनि त्यो घरकै तेल।
म त ज्वाइँलाई पो कल गर्दै थिएँ होइन अघि।
हजुर सर।
अब एउटा उठेको छ, यो यस्तो छ कि, अनि रोटी पनि यस्तो भइरहेछ, हेर्नु त रोटी सबै रोटी।
अब भोलि के हो, नआउने नै पर्ने भयो।
को हो? नआउने?
गफ लाउँदा लाउँदै निकै रोटी चाहिँ पोलिसकिएछ। यो त्यो यस्तो त्यस्तो यसरी गर्नुपर्छ भनेर भोलि चाहिँ हाम्रो साकेला यो तरिकाले गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर पुरा भट्टाभट गफ लाउँदै साथी पनि हुन्छ भनेर पुरा म पनि गफिँदै रोटी लाउँदैछु। अनि दाजु पनि आएर सघाउनु हुँदैछ, दाजुले पनि रोटी हाल्ने नि त म पनि भनेर रोटी हाल्ने। दिदीबहिनी दाजुभाइ फेरि सघाउन आउनुभयो। अनि म चाहिँ हतार हतार पार्लर जाँदैछु क्या, खाना खाएर खरबुजा खाँदै टाइम नभएर हतार हतार गएँ, गएर परेला लाउनु पर्ने मलाई चाहिँ। म चाहिँ पार्लर गएर परेला बनाएर आएको, बहिनीहरूले रोटी पोल्नु हुँदै रहेछ। हाम्रो नाना पनि आइसक्नु भएर, नाना सेवा रोटी पोलेर गलिसक्नु भएछ नि।
एकदम सेवा ल। यत्रो धेरै पोलेको एक कार्टुन
आम्मामामामा, यत्रो पोलिसक्नु भएछ नि।
गलेर यहाँ बसेको नि, यहाँ यस्तो राम्रो रोटी हेर्नुहोस्।
त्यही त, कति राम्रो रोटी। म त नि राम्री हुनु गएको नि, ऊ सबै हेरेको त सबै राम्री भइसकेको। सेवा ह्याप्पी साकेला।
साकेला।
ल मिठो मिठो राम्रो राम्रो खाउँ।
त्यो चाहिँ चटपटे अरे गाइस होइन, यो चाहिँ सेल पकाउँदा पकाउँदा थाकेर हाम्रो दिदीलाई चाहिँ चटपटे चाहियो भन्ने कुरा सुनेर
एकदमै मिठो छ गाइसहरू।
लुक्स वाइज चाहिँ ठिकै छ जस्तो छ होइन, तर एकदम मिठो छ अरे।
हामीले रोटी पकाइसक्यौँ सबैजना मिलेर। यता चाहिँ प्याकिङ भइसकिसक्यो, यो प्याकिङ भयो, यो मुनिको पनि प्याकिङ भयो, अनि यो भयो, अनि यो पनि प्याकिङ भयो।
उबर राख्नु पर्छ क्या अब। मैले दुइटै राख्छु त्यही भएर। मेरो गोल्डमा त धेरै ड्रामा गर्छ क्या।
यो सबै हामीले चाहिँ प्याक गरिसकेर पनि खाना बनाइसक्यो। छोटे सरकार पनि आइसक्नु भयो।
यहाँबाट हामीले त पिक गर्ने होइन, होइन यो उहाँ चाहिँ जहाँ उहाँ चाहिँ गर्ने भनेको होइन त।
होइन। छोटु राजा, छोटु राजा आउनुभयो। छोटु राजालाई मैले यो चाहिँ बिग्रेको सिकेको सेलरोटीहरू चाहिँ घरमा खाने हो। अनि के अरे यो कुखुराको जाँते, सुँगुरको मासु, दाल, माम चाहिँ छोटु राजालाई बनाइदिएको। यो चाहिँ मैले परेला बनाएर आएको आज। कस्तो देखिरहेको छु म। अहिले चाहिँ रातिको 2 बजिसक्यो। अनि म चाहिँ एक निन्द्रा पुऱ्याएर पनि आइसकिसकेँ। हाम्रो छोटे सरकार चाहिँ काम गर्दै हुनुहुँदो रहेछ, ह्यान्डसम बुढा। कतिखेर सुत्नुहुने? अब सुतौँ न, भोलि काम गर्दा हुन्न?
नसक्यो।
ओके। अनि यो चाहिँ हाम्रो भोलिको लागि दियो कलशहरू बाल्नलाई चाहिँ यो काँसे थाल, अनि यो दुईवटा तोङ्बा, अनि यो चाहिँ कलशको लागि बनाएको। अनि जाँड चाहिँ यहाँ र त्यहाँ गरेर 15 किलो जाँड छ हाम्रो। त्यस्तै गरेर यो चाहिँ भोलि लाउने हाम्रो गहनाहरू हो। भोलि गहना ड्रेसहरू सबै छ। अनि मैले अस्ति बनाइदिएको सबै सामानहरू चाहिँ यहीँ राखेको छ, किनभने एकदम थाकेको भएर चाहिँ सामानहरू मिलाइएन, सोफामा राखियो, भोलि भेटिँदैन कहाँ जान्छ के हुन्छ भनेर। यति नै हो आजको कार्यक्रम। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया पनि जनाइदिनु होला, अनि धेरै माया दिनु होला, होइन बुढा? गुड नाइट, भोलि भेटौँला। ल ल सुत्नुपर्छ अब। ल भोलि के कस्तो हुन्छ भनेर चाहिँ हामी हजुरहरूलाई फेरि भोलि भिडियो अपलोड गर्नेछौँ। Bye bye, see you next vlog भनिदिनु न।
सिया सिया।
ओके बाई सबैजनालाई, thank you for watching.